एउटा अलि ठुलो एउटा अलि सानो जस्तो लाग्यो नि, के हो र यो?
अब खोइ अब खुवाउनु त दुइटालाई सँगै नै एउटै खाना खुवाइराखेको छ। अब एउटा कान्छा चाहिँ अलिक सिखुटे नै भयो, जेठा चाहिँ अलिक मोटो नै छ। जेठा 9 केजिको छ, कान्छा 7 केजिको छ। खोप लाउँदाखेरि जोखेको। अनि अस्ति जेठाको चाहिँ एकपट्टि बुबु पसेछ र कान पनि पाक्यो, मेडिकल लगेर औषधिहरू गरेर अहिले चाहिँ ठिक भएको छ।
भनेपछि सँगै जन्मेको बच्चा पनि 2 केजी फरक छ अहिले है।
2 केजी फरक नै भयो, खै के भएको
कान्छालाई अलिक कम खानिदिनुहुन्छ कि के हो?
होइन। खानु त अब सँगै बराबरी नै खान्छ। ऊ अब एकचोटि खुवाएपछि आनन्द सुत्छ। जेठा चाहिँ अलिक घमण्डी घमण्डी खालको छ, रुन्छ खान्छ। उसलाई 24 घन्टा मम्मीको पनि खाइराख्छ अनि अर्को पनि खाइराख्छ। उसलाई रुएर पनि खाएको लागेको छ। कान्छा चाहिँ एकचोटि खाएपछि अब ऊ आनन्द मस्त सुतिराख्ने।
अहिले पनि टक्क अब हेर्दाखेरि अहिले पनि बोलौँ बोलौँ जस्तै गरिरहेको छ, एकदम हेर्दा पनि टाठो एकदम होइन, एकदम चलाख हुन्छ जस्तो छ तपाईँ छोरालाई।
खै अब कस्तो हुन्छ भोलि पर्सि, अब ठुलो हुँदै चाहिँ कस्तो हुन्छ। अहिलेसम्म त अब बाठो बाठो नै हुन्छ होला जस्तो खालकै छ। रिसाएर रुन्छ अनि दुइटालाई अब बराबरी माया त गर्नुपर्छ, आफ्नो छोराछोरी हो। अनि एउटालाई पछाडि एउटालाई अगाडि बोक्यो अनि हिँड्यो, त्यही हो। लुगाहरू जेठालाई चाहिँ अलिक हुनु छोड्यो, कान्छालाई त हुँदैछ। अब जेठा अलिक मोटायो।
सँगै जन्मेको बच्चाहरू पनि अब पहिला एकदमै थियो होइन, अहिले चाहिँ अब पुरा जम्लेकै होइन कि जस्तो भन्ने जस्तो नि भइसक्यो अब होइन त? के छ बोल्ने? हेलो भन्ने हो?
त्यो त अब आमाले भोग्नु पर्यो, अब गाह्रो त हुन्छ। माम खुवाउँदा रुन्छ एकैचोटि, आची गर्दा नि एकैचोटि गर्छ। अब त्यस्तै हो, एउटालाई दियो एउटा हेरेर रुन्छ, अर्कोलाई दियो अर्को हेरेर रुन्छ। एकैचोटि दुईजनालाई नै दुईवटा बोतल छ, त्यही गाईको दुध बोतलमा लगाइदिने अनि दुईवटालाई मुखमा यसरी खुवाएपछि अनि चुपचाप बस्छ।
सानो नि, सानो 7 केजी।
7 केजी।
ए भनेपछि 2 केजी फरक छ है।
हजुर।
कसरी ऊ चाहिँ कसरी मोटो भयो, कसरी सानो भयो त ऊ चाहिँ? यस्तो खाना त तपाईँ सँगै खानिदिनुहुन्छ के अरे होइन?
खै सँगै नै हो, खानु त एउटै हो, छुट्याउँदिनँ।
अनि तपाईँको जेठा छोरो त निकै बाठो छ जस्तो छ त, अहिले बोलौँ बोलौँ जस्तो गर्छ।
जेठा छोरा नि बाठै छ, कान्छा नि बाठै छ। अब
अहिले कति महिना भयो बच्चाहरू अहिले?
अहिले अब अस्ति 31 गते 3 महिना पुरा पुगेर यति आयो। यो कुरामा त अब मेरो बाबुहरू अब जे जस्तो भए पनि खुवाइराखेको छु। मलाई सहयोग गर्ने दिदी दाईहरूले धेरै धेरै सहयोग गरेर पनि मेरो छोराहरूको भाग्य राम्रो रहेछ भनेर एकदम म खुसी छु। अझै मेरो छोराहरूलाई ठुलो बनाएर अब यो छोराहरूले मलाई पाल्छ भन्ने आशा छ।
घर फ्यामिलीबाट चाहिँ कतिको सपोर्ट भइरहेको अहिले? कमल सर घरबाट सपोर्ट त पहिला पनि थियो होइन, अहिले भेट्न आउने यताउति के छ कि छैन अहिले?
अहिले सासूहरू चाहिँ आउनुभएको छैन। अस्ति नन्दा चाहिँ आउनुभएको थियो, अनि नन्दा आएर जानुभयो। अहिले देवर देउरानीहरू पनि बसेर यहीँ बसी खाई जानुभयो। अहिले चाहिँ अब आउनुभएको छैन, उनीहरू आउँदैन। अब आफै कोठामा आफै बस्यो यी बाबुहरूसँग, त्यही हो।
राति सुत्ने बेलामा पनि दुइटा त पुरै चलिरहन्छ होला होइन?
यतिकै हो, अब चल्छ। घरिघरि रुँदाखेरि त अब सुत्न पनि पाइँदैन नि, बच्चा पालो पाली लिनु पर्यो, सुताउनु पर्यो, खुवाउनु पर्यो, त्यस्तै हो। अब अहिले अब बुढोको पनि अब उसलाई पनि साहुले दिए पो पठाउनुहुन्छ होला र उसलाई पनि साहुले दिनुभएको छैन। पैसाको चाहिँ अलिक खाँचो खाँचै छ।
कति भयो कमल सर चाहिँ हजुर श्रीमान बाहिर जानुभएको चाहिँ कति भयो?
कार्तिक 2 गते जानुभएको, अब 1.5 महिना भयो भन्दा हुन्छ।
भनेपछि राम्रै घर सल्लाहले काम गर्न सिलसिलामा जानुभयो।
हजुर जान्छु। अब घरमा बसेर पनि भएन, बाबुहरूलाई के खुवाउनु के लाउनु, म गएर कमाउँछु, कमाएर पठाइदिन्छु भनेर सल्लाहले नै जानुभएको हो।
भनेपछि पहिला दुईजना हुँदा त हजुरलाई अब बच्चाहरू सम्हाल्न गाह्रो भइरहेको थियो, अब अहिले एक्लै हुँदा झन् गाह्रो भयो होला त होइन?
गाह्रो त अब जे जस्तो भए पनि अब मलाई नै थाहा छ नि, त्यो त अब आमाले भोग्नु पर्यो। अब गाह्रो त हुन्छ, माम खुवाउँदा रुन्छ एकैचोटि, आची गर्दा नि एकैचोटि गर्छ। अब त्यस्तै हो, एउटालाई दियो एउटा हेरेर रुन्छ, अर्कोलाई दियो अर्को हेरेर रुन्छ। एकैचोटि दुईजनालाई नै दुईवटा बोतल छ, त्यही गाईको दुध बोतलमा लगाइदिने अनि दुईवटालाई मुखमा यसरी खुवाएपछि अनि चुपचाप बस्छ।
भनेपछि अहिले एक्लै हुनुहुन्छ कि तपाईँलाई सहयोग गर्ने कोही वरिपरि कोही हुनुहुन्छ?
एक्लै नै बसिरहेको छु भन्नुपर्छ। अब एक्लै त के भन्नु, छोराहरू दुईवटा छोरी छ, 3-4 जना बस्छौँ। दिउँसोखेरि तेल लाउँदाखेरि चाहिँ तल अब पसलको दिदीहरूले कहिले कहिले सघाउनुहुन्छ, नभए आफै हो।
अनि तपाईँको जेठा छोरो त निकै बाठो छ जस्तो छ, तपाईँ अहिले बोलौँ बोलौँ जस्तो गर्छ।
जेठा छोरा नि बाठै छ, कान्छा नि बाठै छ। अब
अहिले कति महिना भयो बच्चाहरू अहिले?
अहिले अब अस्ति 31 गते 3 महिना पुरा पुगेर यति आयो।
अनि एउटा अलिक ठुलो एउटा अलिक सानो जस्तो लाग्यो नि, के हो र यो?
अब खोइ अब खुवाउनु त दुईटालाई सँगै नै एउटै खाना खुवाइराखेको छ। अब एउटा कान्छा चाहिँ अलिक सिखुटे नै भयो, जेठा चाहिँ अलिक मोटो नै छ। जेठा 9 केजिको छ, कान्छा 7 केजिको छ। खोप लाउँदाखेरि जोखेको। अनि अस्ति जेठाको चाहिँ एकपट्टि बुबु पसेछ र कान पनि पाक्यो, मेडिकल लगेर औषधिहरू गरेर अहिले चाहिँ ठिक भएको छ।
भनेपछि सँगै जन्मेको बच्चा पनि 2 केजी फरक छ अहिले है?
2 केजी फरक नै भयो, खै के भएको
तपाईँले कान्छालाई अलिक कम खानिदिनुहुन्छ कि के हो?
होइन। खानु त अब सँगै बराबरी नै खान्छ ऊ। अब एकचोटि खुवाएपछि आनन्द सुत्छ। जेठा चाहिँ अलिक घमण्डी घमण्डी खालको छ, रुन्छ खान्छ, उसलाई 24 घन्टा मम्मीको पनि खाइराख्छ अनि अर्को पनि खाइराख्छ, उसलाई रुएर पनि खाएको लागेको छ। कान्छा चाहिँ एकचोटि खाएपछि अब ऊ आनन्द मस्त सुतिराख्ने, उसलाई भोक नलागुन्जेलसम्म।
अहिले पनि टक्क अब हेर्दाखेरि अहिले पनि बोलौँ बोलौँ जस्तै गरिरहेको छ, एकदम हेर्दा पनि टाठो एकदम होइन, एकदम चलाख हुन्छ जस्तो छ तपाईँ छोरालाई।
खै अब कस्तो हुन्छ भोलि पर्सि, अब ठुलो हुँदै चाहिँ कस्तो हुन्छ, अहिलेसम्म त अब बाठो बाठो नै हुन्छ होला जस्तो खालकै छ।
ए जेठाको नाम के कान्छाको नाम के एकचोटि फेरि दर्शकहरूलाई फेरि सम्झाइदिनु त, उहाँहरूले बिर्सिसक्नु भयो होला होइन?
जेठाको नाम चाहिँ बाहुनले राखेको तारावीर हो, कान्छाको तार्जिन हो। हजुर, अब उसको बाउले राखेको त चङ्खे जङ्गे भनेर थाहा छँदैछ, उनीहरूले लिएर आएको, अब रामलसु भन्छौँ, त्यति हो।
भनेपछि अहिले पनि दुइटा नै एकदम चलिरहेको छ होइन? अब राति सुत्ने बेलामा पनि दुइटा त पुरै चलिरहन्छ होला होइन?
ए यतिकै हो, अब चल्छ। घरिघरि रुँदाखेरि त अब सुत्न पनि पाइँदैन नि, बच्चा पालो पाली लिनु पर्यो, सुताउनु पर्यो, खुवाउनु पर्यो, त्यस्तै हो। अब अहिले अब बुढोको पनि अब उसलाई पनि साउले दिए पो पठाउनुहुन्छ होला र उसलाई पनि साउले दिनुभएको छैन, पैसाको चाहिँ अलिक खाँचो खाँचै छ। बाबुहरूलाई कस्तो छ के छ भनेर सोध्नुहुन्छ, बाबुहरूको सबै सिद्धियो, घिउ पनि सिद्धियो, लिटोको पिठोहरू पनि सिद्धियो, दुधको पैसा नि माग्दैछ भनेको, मलाई नि दिएको छैन, म दिएपछि पठाउँछु, एक ठाउँदेखि बाँकी निकाल्दै दिँदै गर्न त भन्नुहुन्छ। अब घिउ किन्न जानु त अब पैसा बेगर किन्न जानु मिलेन, अनि
अहिले महँगो पनि छ एकदमै होइन?
हजुर महँगो पनि छ, अनि पानीमा नै पकाएर दिँदैछु अहिलेसम्म।
भनेपछि अब अहिले अब 3 महिनाको लाग्दैछ भनेपछि अब लुगाहरू पनि जाडो महिना पनि लागिरहेको छ होइन? अब जाडो महिनामा चाहिँ कसरी व्यवस्था गरिरहनु भएको छ, लुगाहरू के छ कि छैन लुगाफाटोहरू?
अब लुगाफाटो त पहिले ल्याइदिनु भएकोहरू नै छ, त्यहाँदेखि अब किन्नु भने आफ्नो हैसियत छैन, पैसा छैन, त्यही त हो पहिले।
यो सानै उमेर दुइटा बच्चा यसरी हुर्काउन गाह्रो भइरहने बेला अहिले जे नि राम्रोसँगै हुर्किरहेको छ तपाईँको होइन? कतिको खुसी हुनुहुन्छ यो कुराहरूमा?
यो कुरामा त अब मेरो बाबुहरू अब जे जस्तो भए पनि खुवाइराखेको छु। मलाई सहयोग गर्ने दिदी दाईहरूले धेरै धेरै सहयोग गरेर पनि मेरो छोराहरूको भाग्य राम्रो रहेछ भनेर एकदम म खुसी छु। अझै मेरो छोराहरूलाई ठुलो बनाएर अब यो छोराहरूले मलाई पाल्छ भन्ने आशा छ।
घर फ्यामिलीबाट चाहिँ कतिको सपोर्ट भइरहेको अहिले? कमल सर घरबाट सपोर्ट त पहिला पनि थियो होइन, अहिले भेट्न आउने यताउति के छ कि छैन अहिले?
अहिले सासूहरू चाहिँ आउनुभएको छैन। अस्ति नन्दा चाहिँ आउनुभएको थियो, अनि नन्दा आएर जानुभयो। अहिले देवर देउरानीहरू पनि बसेर यहीँ बसी खाई जानुभयो। अहिले चाहिँ अब आउनुभएको छैन, उनीहरू आउँदैन। अब आफै कोठामा आफै बस्यो यी बाबुहरूसँग, त्यही हो। भनेको बेला खानु पनि पाउँदिनँ, त्यही हो, रुन्छ
भनेपछि अब बच्चाहरू भएपछि टाइममा खाना बनाएर खान पनि गाह्रो हुन्छ होइन त? अब आफूलाई खान पनि गाह्रो हुन्छ।
अब अहिले अब बिहानी भएपछि एउटालाई पछाडि एउटालाई अगाडि बोक्यो, अनि एकछिन बाहिर डुलायो ल्यायो अनि राख्यो, अनि आफू खाना बनायो। यिनीहरू सुत्ने टाइममा दाउ पारेर बनाउनु पर्छ खानाहरू पनि।
भनेपछि एउटालाई बोक्दा त अर्को रिसाउने नि हुन्छ होला होइन त?
रिसाएर रुन्छ, अनि दुइटालाई अब बराबरी माया त गर्नुपर्छ, आफ्नो छोराछोरी हो। अनि एउटालाई पछाडि एउटालाई अगाडि बोक्यो अनि हिँड्यो, त्यही हो।